आफ्नाहरू पर्छन् फेला जाने बेलामा र थपिन्छ झन झमेला जाने बेलामा। हाँस्नु पड्डो छ रुन पन क्या भनु, कठै मेरा बैरागी मन क्या भनु होला भन्ने लाग्छ।
भनेपछि तपाईँको 4-5 हजार कपी दुईटाको सङ्ग्रह गरेर गयो।
मजाले तपाईँको अझै 4-5 हजारभन्दा बढी नै गयो। अब म मलेसियाबाट फर्किँदाखेरि एउटा क्यामेरा एउटा ल्यापटप बोकेर आएको थिएँ, अहिले पनि मैले त्यही नै प्रयोग गर्ने हो।
नमस्ते, आज हामीसँग चर्चित युवा गजलकार कमल सङ्घर्ष हुनुहुन्छ। उहाँको सडक र खुडी दुई गजल सङ्ग्रह प्रकाशित छन्। यहाँलाई नेपालमा स्वागत छ कमलजी।
धन्यवाद।
हामी गफको सुरुवातमै मुसाहाराबाट सुरु गरौँ।
मेरो के दोष ख्वाब फुल जस्तो हुनु, मेरो के दोष ख्वाब फुल जस्तो हुनु, बरु कमजोरी हो नकाब फुल जस्तो हुनु। मेरो के दोष ख्वाब फुल जस्तो हुनु, बरु कमजोरी हो नकाब फुल जस्तो हुनु। हतियार बेच्नेले पनि हार्दिकता देखाउँछन्, हतियार बेच्नेले पनि हार्दिकता देखाउँछन्, फुल बेच्नेको त स्वभाव फुल जस्तो हुनु, फुल बेच्नेको त स्वभाव फुल जस्तो हुनु। मेरो के दोष ख्वाब फुल जस्तो हुनु। घाँटी अठ्याउँछ सधैँ कठालो समाउँछ, घाँटी अठ्याउँछ सधैँ कठालो समाउँछ, कहिले काहीँ त अभाव फुल जस्तो हुनु, कहिले काहीँ त अभाव फुल जस्तो हुनु। मेरो के दोष र ख्वाब फुल जस्तो हुनु, बरु कमजोरी हो नकाब फुल जस्तो हुनु। बम जस्तो हुनुभन्दा शान्तिको सपना, बम जस्तो हुनुभन्दा शान्तिको सपना, युद्धले छोडेको प्रभाव फुल जस्तो हुनु, युद्धले छोडेको प्रभाव फुल जस्तो हुनु। दुश्मन तिम्रा हरेक चेतावनीहरूलाई, अन्तिम शेर, दुश्मन तिम्रा हरेक चेतावनीहरूलाई मैले उल्था गर्दा भाव फुल जस्तो हुनु, मैले उल्था गर्दा भाव फुल जस्तो हुनु, बरु कमजोरी हो नकाब फुल जस्तो हुनु। मेरो के दोष र ख्वाब फुल जस्तो।
फुल जस्तो।
Thank you.
तपाईँ लामो समय 15-16 वर्षदेखि गजल लेखिराख्नु भएको
करिब करिब
छ। यति लामो डेढ दशक गजल लेखिरहँदाखेरि सुरुवाती चरण र अहिलेमा बिचमा त्यस्तो के फरक छ? तपाईँ आफ्नो लेखनमा कतिको फरक पाउनुहुन्छ?
त्यो त धेरै नै फरक हुन्छ। त्यो सुरु सुरुमा त रहरै रहरमा लेखियो होइन, धेरै कुराहरू त्यो हामीले सोच्ने कुराहरू, लेख्ने कुराहरू, त्यो विषयहरू नै फरक फरक पनि हुने भए। त्यही विषय लेख्यो भने त्यसको गहिराइसम्म त्यति पुगिन्थेन होला पहिला, अहिले अलिकति अलिक गहिराइसम्म पुगेर लेख्ने प्रयत्न गरिन्छ, अलिक फरक त हुन्छ नै, धेरै नै
फरकै हुन्छ है। तालीका लागि मात्रै हो कि लेख्ने?
होइन।
अधिकांश कस्तो रहेछ भने गजलकारहरूको अथवा गजल लेख्ने यो दुनियाँको यो विधामा कलम चलाउनेहरूको माहौल चाहिँ धेरैले के भनेको सुन्छु भने अनौपचारिक कुराहरू पनि कतिपयले तालीका लागि मात्रै लेख्छन्, कतिपयले वाह उहुका लागि मात्रै लेख्छन् भन्छन्। त्यस्तो मात्रै हो कि अन्य चिज पनि हो गजल?
त्यो स्रष्टा अनुसार लेखनको प्रयोजन आफ्नो आफ्नो होला होइन। अब धेरैलाई यो स्टेजसँगै मोह, स्टेजकै मोहले पनि लेखिँदैन। धेरै हुनुहुन्छ जो आफ्नो तरिकाले आफ्नो कर्म गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ, उहाँहरूलाई तालीसँग गालीसँग कुनै प्रभाव छैन। अब त्यही म चाहिँ त्यो तालीसँग तालीका लागि लेख्ने भन्ने पनि हुँदैन। तर अब कहिले के हुन्छ, अब कुनै स्टेजै प्रोग्राम गर्नुभयो तपाईँले कुनै ठाउँमा सुनिँदैछ भने कम्तीमा तपाईँको धर्म चाहिँ के हुन्छ भने त्यो ठाउँमा उपस्थित मान्छेहरू जो छन् उनीहरूसम्म पुग्ने खालको सिर्जना पनि हुनुपर्छ।
हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो
उनीहरूले पनि आफूले हो, उनीहरूले पनि त्यहाँ आइसकेपछि सुनिसकेपछि ए यो चाहिँ मेरा लागि लेखिएको हो, यो चाहिँ मेरो कुरा हो भन्ने चाहिँ हुनुपर्छ भन्ने चाहिँ कम्तीमा लाग्छ।
लाग्छ।
त्यो बाहेक तालीकै लागि त्यो जुन भनौँ न एउटा हद, एउटा त्यो क्षेत्रभन्दा बाहिर रहेर लेख्ने चाहिँ अलिक गरिँदैन।
जस्तो दर्शकले हामीले चाहिँ सामान्यतया के देख्छौँ भने गजलकारहरूले गजल भन्दै गर्दाखेरि दर्शकले हुटिङ गरिरहेको होइन, दर्शकले साथ दिइरहेको देख्छौँ। त्यस्तो नदिइरहँदाखेरि चाहिँ स्टेजमा वाचन गर्दाखेरि के हुँदो रहेछ त? कस्तो साइकोलोजी हुन्छ तपाईँहरूको?
त्यसमा दुईवटा कुरा हुन्छ मैले आफूले भोगेको चाहिँ। तपाईँले दुई प्रकारको सुन्ने मान्छे श्रोताहरू पनि, एउटा अलिकति माहौल बन्ने खालको श्रोताहरू हुन्छ जो माहौल बनाउन चाहनुहुन्छ गजल सँगसँगै शेरहरूमा त्यसलाई चाहिँ प्रतिक्रिया दिनुहुन्छ शेर सुनिसकेपछि, त्यो एउटा माहौल हुन्छ। एउटा चाहिँ मजाले सुन्नुहुन्छ, आनन्दले सुन्दाखेरि तपाईँको वाचनमा पनि त्यही अनुसार तपाईँले त्यही अनुसार आनन्दले मजाले वाचन गर्नुहुन्छ, त्यहाँ तपाईँले तालीको अपेक्षा पनि गर्नुहुन्छ, गर्नुहुन्न, रियाक्सन कुनै आओस् भन्ने अपेक्षा नै हुन्न, जस्ट तपाईँको त्यो उसले त्यो मान्छेसम्म पुगोस् भन्ने मात्रै हुन्छ। अब कुनै ठाउँमा अब त्यो तपाईँको श्रोताहरू नै अलिकति माहौल तताउने खालको माहौल बनाउने खालको छन् भने त्यहाँ त्यही अनुसारको अपेक्षा नै हुन्छ, त्यो वाचनमै प्रभाव पर्छ।
हजुर।
उसलाई पनि लाग्छ घन्टीको आवाज आहा, उसलाई पनि लाग्छ घन्टीको आवाज आहा, मेरो झन् मन्दिरबाटै सुनिन्छ नमाज आहा। उसलाई पनि लाग्छ घन्टीको आवाज आहा, मेरो झन् मन्दिरबाटै सुनिन्छ नमाज आहा। मेरो दीपावली जस्तो उसको ईद जस्तो, मेरो दीपावली जस्तो उसको ईद जस्तो, तिम्रो आगमन पछिको यो साँझ आहा, तिम्रो आगमन पछिको यो साँझ आहा। उसलाई पनि लाग्छ घन्टीको आवाज आहा, मेरो झन् मन्दिरबाटै सुनिन्छ नमाज आहा। चङ्गा बनाएर उडायौ अनि धागो छोड्यौ, मन चङ्गा बनाएर उडायौ, मन चङ्गा बनाएर उडायौ अनि धागो छोड्यौ। ए धोकेबाज तिम्रो धोका दिने अन्दाज आहा, ए धोकेबाज तिम्रो धोका दिने अन्दाज आहा। उसलाई पनि लाग्छ घन्टीको आवाज आहा, मेरो झन् मन्दिरबाटै सुनिन्छ नमाज आहा। त गजलको हिलोमा यसरी फुल्नु कमल, त गजलको हिलोमा यसरी फुल्नु कमल, भनुन् गालिब मिर तकबीर र फराज आहा, भनुन् गालिब मिर तकबीर र फराज आहा। उसलाई पनि लाग्छ घन्टीको आवाज आहा, मेरो झन् मन्दिरबाटै सुनिन्छ नमाज आहा। धन्यवाद।
तपाईँ यहाँ हामी कुरा गरिरहँदाखेरि केही समय त बाहिर पनि बसेर आउनुभयो मलेसियातिर, त्यो खास के थियो?
हजुर, त्यो त रोजगारीकै सिलसिलामा तपाईँको ठ्याक्कै भूकम्पपछि 2015तिर एक वर्ष जति बसेँ मलेसिया।
एक वर्ष मात्रै चाहिँ किन फेरि?
ठ्याक्कै म मलेसिया गइसकेपछि के भयो भने मेरो सम्पर्क रचना वाचन त्यो एउटा समूह छ अस्ट्रेलियाबाट, त्यो बेला अलि अस्ट्रेलियाबाट नै बढी सञ्चालित थियो एउटा युट्युब च्यानल। अनि त्यहाँ भएका दाईहरू अनि उहाँहरूले चाहिँ सङ्ग्रहका लागि प्रस्ताव गर्नुभयो, तपाईँको सङ्ग्रहको काम गरौँ भन्ने कुरा भयो। अनि त्यहाँ मैले गजल लेखेँ, काम पनि गर्ने अनि खाली समय गजल पनि लेख्ने। गजल रेडी भइसकेपछि अनि ठ्याक्कै विमोचन गर्ने गरेर त्यही बेला बिदा मिलाएर आएको हो। खासमा बिदा मिलाएरै आएको, छुट्टीमै आएको। अनि यहाँ विमोचन पनि भयो, कार्यक्रम पनि भयो, तर त्यो बेलाको माहौलले गजलको मोह अलि बढीले धेरै कुराले गर्दाखेरि जान मन लागेन, छोडिदिएँ। अनि
भनेको कस्तो यहाँ त्यस्तो के थियो तपाईँलाई गजलले खिच्ने चाहिँ
त्यो बेला ठ्याक्कै 72तिर 73 सालतिर एकदम गजल चाहिँ एकदम उत्कर्षमै थियो, गजलको माहौल पनि बढी थियो।
माहौल थियो?
अनि साथी सर्कल, तपाईँहरू जस्ता धेरै साथी सर्कलहरू त्यो बेला, अनि त्यो आनन्दै बेग्लै भयो कि उहाँ उता काम गरे मान्छे काम गर्नुपर्ने, अनि यहाँ चाहिँ मजाले साथीसँग भेटिया छ, गजलका कुरा गरेको छ, गजल सुनिएको छ, गजलका कार्यक्रमतिर गइएको छ। त्यो माहौलले अलिकति बढ्यो, किनकि त्यो लेख्ने मान्छेलाई स्वाभाविक रूपमा त्यसले लोभ्याउनु स्वाभाविकै थियो। अनि सँगसँगै ठ्याक्कै आफ्नो पनि सङ्ग्रह आएको, सङ्ग्रह प्रकाशित भइसकेपछि अलिकति त्यसैमा केन्द्रित हुँदाखेरि त्यो उता चाहिँ छोडियो।
तपाईँ त यतै नै सञ्चार माध्यममा पनि काम गरिसकेको, रेडियोमा पनि काम गरिसकेको मान्छे, मलेसिया नै जानुपर्ने चाहिँ के थियो त्यस्तो?
हजुर,
किनभने यता पनि रेडियोमा अथवा त्यो समयमा पत्रकारितामा पनि एउटा खालको रेडियोमा त मार्केट थियो नि त।
मार्केट थियो त्यो बेलाको। त्यो बेला त रेडियोमा आबद्ध हुने मान्छे, रेडियोमा आरजेका हिसाबले मात्रै काम गर्ने मान्छे पनि अहिलेका धेरै सेलिब्रिटीहरूभन्दा धेरै राम्रो क्रेज हुन्थ्यो त्यो बेला, होइन? त्यो आफ्नै प्रकारको फ्यान फलोइङ थियो त्यो बेला। अनि तर के हो भने अब त्यो रेडियो क्षेत्र अब जीविकोपार्जनका लागि उपयुक्त थिएन, होइन? अब त्यो जीविकोपार्जनकै हिसाबले खासमा लहलहमै त्यो बेला एउटा लहरमै हो म चाहिँ, त्यो साथीको सङ्गतले, अब साथीहरूले गर्दाखेरि ल गरौँ त राम्रो छ भनेर त्यो ख्याल ख्यालमै गरेको, संयोगवश त्यो भिजा लाग्यो, जानुपर्ने भयो। त्यो सिरियसली त्यही गर्छु भनेर पनि गरिएको थिएन गर्न त, त्यो साथीहरूको सङ्गतले त्यस्तो परेको थियो कि परेको थियो, गइयो। अनि जे होस् राम्रै भएको थियो, उता पनि राम्रै कम्पनी परेको थियो। ऐनालाई अनुहारले कुरूप बनाउँछ, ऐनालाई अनुहारले कुरूप बनाउँछ, मान्छेलाई विचारले कुरूप बनाउँछ। ऐनालाई अनुहारले कुरूप बनाउँछ, मान्छेलाई विचारले कुरूप बनाउँछ। मन त थियो, मन त थियो सुन्दर अचानो बन्ने, मन त थियो सुन्दर अचानो बन्ने, मलाई तिम्रै प्रहारले कुरूप बनाउँछ, मलाई तिम्रै प्रहारले कुरूप बनाउँछ। झुटलाई हो श्रृङ्गारको जरुरत हुने, झुटलाई हो श्रृङ्गारको जरुरत हुने, सत्यलाई त श्रृङ्गारले कुरूप बनाउँछ, सत्यलाई त श्रृङ्गारले कुरूप बनाउँछ। जति नै रङ्ग्यौँ यी बजारका घरहरू, जति नै रङ्ग्यौँ यी बजारका घरहरू, चाउचाउ बिस्कुटको प्रचारले कुरूप बनाउँछ, चाउचाउ बिस्कुटको प्रचारले कुरूप बनाउँछ, मान्छेलाई विचारले कुरूप बनाउँछ, तिमीले यो संसारलाई सुन्दर बनायौ।
ओहो।
नवीनजी, तिमीले यो संसारलाई सुन्दर बनायौ। अन्तिम शेरमा छु, तिमीले यो संसारलाई सुन्दर बनायौ, तिमीलाई यही संसारले कुरूप बनाउँछ, तिमीलाई यही संसारले कुरूप बनाउँछ, मान्छेलाई विचारले कुरूप बनाउँछ, ऐनालाई अनुहारले कुरूप बनाउँछ। धन्यवाद।
तपाईँले यो गजल भनिरहँदा ऐनालाई अनुहारले कुरूप बनाउँछ भनिरहँदाखेरि चाहिँ एउटा त्यो एकदम पपुलर लाइन छ नि, मलाई सम्झिरहेको चाहिँ ठ्याक्कै त्यो के अरे दाग मेरो अनुहारमा रहेछ, मैले ऐना पुछिरहेको।
होइन पुस्ता, यो पनि गालिबको शेर हो। मान्छेले पछि फरक फरक तरिकाले यसमा ठ्याक्कै शब्द ठ्याक्कै आउँछ आउँदैन। यो गालिबको एउटा शेर छ कि जीवन उमरभर के अरे गालिब एकै भुल करता रहा, दाग चेहरे पे थे ऐना पुछता रहा टाइपको थियो यो खास ओरिजिनल थियो हो।
ओके, एकदमै पपुलर। तपाईँ अहिले छोरीसँग, छोरोसँग, श्रीमतीसँग, परिवारसँग बसिराख्नु भएको छ काठमाडौँमा।
छोरोसँग। हजुर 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 हजुर।
घर चलाउने सन्दर्भ चाहिँ कसरी चलाइराख्नु भएको छ?
अब म्याडमले चाहिँ काम गर्नुहुन्छ, अनि त्यो बाहेक म चाहिँ अब ठ्याक्कै कतै इङ्गेज भएर कसै अरूको जागिरी पनि गर्दिनँ, तर आफैले आफ्नो बलबुतोले, जस्तो कि अब अहिले त धेरै डिजिटल प्लेटफर्महरूतिर पनि तपाईँले काम गर्न सक्नुहुन्छ, त्यसरी मैले आफ्नो जीविकोपार्जन अलिकति साहित्य सँगसँगै आफ्नो एउटा टिक्ने आधारका हिसाबले त्यसरी पनि सोसल मिडियातिर।
हजुर, एउटा अवस्था त बन्नु पर्यो।
हो
त्यसरी बस्न कतिको सहज छ काठमाडौँमा? किनभने यहाँ त काठमाडौँमा त कोठा भाडा तिर्नै पर्यो होइन, सारा चिज गर्नै पर्यो।
हो। अब यसो छ, जसरी पनि तपाईँको अब काठमाडौँमा गरिने कामहरू भनौँ न, त्यो हिसाबले त्यति दुःख आफै तपाईँ गर्नुभयो भने त्यो क्षेत्रमा त्यति त्यो त्यो राम्रै पनि हुन्छ, त्योभन्दा राम्रै पनि हुन्छ त्यतातिर होइन। गर्न सकियो भने तपाईँले कतिको मन लगाउनु भयो, कतिको राम्रो, जे पनि राम्रो चिज दिनु पऱ्यो नि तपाईँले।
गजलबाटै चाहिँ
गजलबाटै पनि अब त्यसरी अब गजललाई पछिल्लो समय मैले चाहिँ त्यही आफ्ना भिडियोहरू, जस्तो कि अहिले अब कुनै कुनै अब गजलका कार्यक्रमहरूतिर आएपछि एउटा केही पारिश्रमिकका हिसाबले कुनै कार्यक्रममा गइन्छ, त्यो एउटा पाटो भइहाल्यो। त्यो बाहेक आफ्ना रचनाहरूलाई सोसल मिडियाहरूमा विभिन्न प्लेटफर्म छ, त्यहाँ चाहिँ तपाईँले अपलोड गर्नुभयो र भिडियो बनाएर राख्नुभयो भने होला धेरै अब भाइरल कन्टेन्टहरूको जस्तो पैसा नहोला, तर धेर थोर धेर थोर आफ्नो सिर्जनाबाट आउँछ, त्यसमा चाहिँ सन्तुष्टि एकदमै एकदमै।
गजलबाट तपाईँले खुँडी र सडकबाट दुईवटा कविता के अरे गजल सङ्ग्रह ल्याउनु भयो।
गजल
सङ्ग्रहबाट चाहिँ कस्तो भयो त्यसको व्यापार अथवा त्यसको आर्थिक बाटो चाहिँ, फाइनेन्सियल बाटो?
त्यो त राम्रो भयो। तपाईँको सडक प्रकाशित भइसकेपछि सडकले त राम्रै माहौल लियो बजारमा, बजारीकरणका हिसाबले। अनि मैले मेरो अब यो फेरि ठ्याक्कै यहाँ स्थापित हुने हुन्छ नि तपाईँको यो क्षेत्रमा गरिखाने एउटा मेसो चाहिँ फेरि त्यस गजल सङ्ग्रहबाट दिएको। यो आज तपाईँलाई म एउटा रोचक कुरा नि भन्छु। ठ्याक्कै के भयो, गजल सङ्ग्रह रचना वाचनले लगानी गर्यो, रचना वाचनले लगानी गर्दाखेरि उसले स्रष्टालाई नै हुने गरेर सीमित कति प्रतिशत बाहेक स्रष्टालाई नै हुने गरेर जति त्यहाँबाट पैसा सङ्कलन हुन्छ, जति बेच बिक्री हुन्छ, त्यसले स्रष्टालाई नै फाइदा होस् भनेर उहाँहरूले त्यो गर्नुभयो। त्यसपछि मैले इन्डिभिजुअल आफ्नो तरिकाले जस्तो बाहिर बसेका साथी सर्कलहरूमा पनि त्यो आफ्नो तरिकाले पनि पठाएँ। बाहिर पठाउँदाखेरि केही साथीहरूले सहयोगार्थ पैसा पठाउनु भयो भन्नुहुन्छ, किताब त्यसरी बिक्री भयो हो।
आर्थिक उपार्जन भयो।
सँगसँगै बाँकी त्यो जुन यहाँ प्रकाशकको अर्को जुन बजार हेर्ने, अब अर्को एउटा उसले चाहिँ शिखा भनौँ, त्यो बेला शिखाले चाहिँ बजार व्यवस्थापन गरिदिएको थियो। अब शिखाबाट आउने पैसाको रोयल्टी ठ्याक्कै तपाईँको त्यो रचना वाचनको एउटा कार्यक्रममै 50,000को रोयल्टी मलाई दिएको थियो। अनि त्यो 50,000 मैले के गरौँ, त्यो त अब खर्च हुन्छ। ठ्याक्कै त्यही बेला मैले चाहिँ sadakmedia.com भनेर एउटा वेबसाइट बनाएँ, अनलाइन मिडिया कम्पनी दर्ता गरेँ, अनि त्यो गरेँ। त्यसपछि कहीँ कतै कुनै न कुनै माध्यमबाट त्यही तपाईँको मिडियातिरै आबद्ध भइयो भनौँ न, मिडिया पनि भयो। फेरि त्यो मिडियामा पनि हामी कसरी लागेका थियौँ भने त्यसलाई चाहिँ डिजिटल प्लेटफर्मसँग लिङ्क गरेर मोनिटाइज गरेर अलिअलि स्रोत बनाएको थियो। अब त विज्ञापन त चाहियो हो, विज्ञापन त चाहियो, बजारमा विज्ञापन त्यति सजिलो पाउँदैन।
आर्थिक उपार्जनको स्रोत बनाउनु भयो
त्यसैले फेसबुकले, जस्तो फेसबुकको एउटा प्लेटफर्म थियो, फेसबुकले मजाले तपाईँले न्युज बनाउने, कन्टेन्ट बनाएर हाल्ने, अनि फेसबुकले नै तपाईँको विज्ञापन दिने भयो। त्यसरी त्यहाँबाट बिस्तारै बिस्तारै सुरु हुँदै गयो।
त्यसरी।
भनेको अहिले जहाँ छौँ, म मलेसियाबाट फर्किँदाखेरि एउटा क्यामेरा एउटा ल्यापटप बोकेर आएको थिएँ, अहिले पनि मैले त्यही नै प्रयोग गर्ने हो होइन। मलेसियाको कमाएको भने नि त्यही हो, देखिने कमाइ। र त्यसले अहिलेसम्म काठमाडौँमा अल्झिने केही छैन भन्ने जस्तो छैन, जे होस् अलिअलि केही गरिरहेको छु भन्ने जस्तो पनि छ।
गजलको किताब बिक्री हुँदो रहेछ
हुन्छ, हुँदैन हुँदैन भन्ने त हुँदैन नि, भइरहेको छ होला।
होइन? किनभने यहाँ त
अब तपाईँको अरू अरू कृतिका हिसाबले तपाईँको अरू अरू विधाका हिसाबले त्यसरी बजारीकरण नहुन सक्छ, बजारमा नपुग्न सक्छ। तर पुगेको ठाउँमा जस्तो कि गजलका शुभचिन्तकहरू पनि धेरै हुनुहुन्छ, अझै भनौँ न जहाँ जहाँ गजलका शुभचिन्तक हुनुहुन्छ त्यहाँ चाहिँ उपलब्ध हुँदैन गजल। अरू किताबहरू सहज रूपमा प्रकाशकले, अलि ठुल्ठुलो प्रकाशकहरूले त्यसरी तपाईँको बजारीकरण गर्छ। अब यसलाई चाहिँ अब सीमित ठाउँबाट लिनुपर्ने हुन्छ कतिपय अवस्थामा, तर पनि राम्रो हो। मैले दुईवटा कृति प्रकाशन गरिरहँदाखेरि तपाईँको सडकको तेस्रो संस्करण बजारमा प्रकाशित छ, त्यो पनि प्रकाशकले लगानी गरेको तेस्रो संस्करण भनेपछि बिक्री भएरै लगानी गरेको होला एक। अनि खुडी त तपाईँको प्रकाशन भएको 3 महिनामा सिद्धिएको, त्यो कति प्रति थियो त्यो सिद्धिएको, किनकि विमोचन भयो, विमोचनपछि मैले देश दौडा कति 7-8वटा कार्यक्रम पश्चिमतिर मेरो त्यो तपाईँको परिचर्चा कार्यक्रम जस्तो भयो, त्यहीँ बिक्री भयो। त्यसपछि इन्डियाका 5-7वटा सहरमा त्यहाँ भएका नेपाली साथीभाइहरूले एउटा एक प्रकारको कार्यक्रमको संयोजन गर्नुभयो, त्यहीँ सिद्धियो किताब, सबै सिद्धियो।
ओके
अब खुडी दोस्रो संस्करण बजारमा छ, अब सडक चाहिँ तेस्रो संस्करणसम्म निस्केको छ भनेपछि बिक्री भएर नै प्रकाशकले लगानी गरे होला भन्ने लाग्छ।
भने हजुर भनेपछि तपाईँको 4-5 हजार कपी दुइटाको सङ्ग्रह गरेर गयो।
मजाले तपाईँको अझै 4-5 हजारभन्दा बढी नै गयो हो।
हजुर बढी नै गयो है। हो, एउटा गजल सुन्नु सर
हुन्छ, खसमा सुन।
प्लिज।
हाँस्नु पड्डो छ रुनपन क्या भनौँ, हाँस्नु पड्डो छ रुनपन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ। हाँस्नु पड्डो छ रुनपन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, घोलबाटी उडिकन बाइगै मैना चढी, घोलबाटी उडिकन बाइगै मैना चढी, एक्लै डुल्लो म रन बन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, खिर बनाउनु पर्ने जिन्दगी कन, खिर बनाउनु पर्ने जिन्दगी कन, कुँडो बनाई लाया गन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, पाइता पाइता ठेस गास गास ढुङ्गा, पाइता पाइता ठेस गास गास ढुङ्गा, आफ्नै कर्म छ खोटो कैकन क्या भनौँ, आफ्नै कर्म छ खोटो कैकन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, लाग्यापछि थाहा भ बिख रहेछ पिरती, लाग्यापछि थाहा भ बिख रहेछ पिरती, मैल मै सूची खाया चन चन क्या भनौँ, कठै मेरा बैरागी मन क्या भनौँ, हाँस्नु पड्डो छ रुनपन क्या भनौँ।
त्यसो
धन्यवाद।
मैले धेरै त बुझिनँ होइन, तर तपाईँको त्यो रिदमले चाहिँ त्यो कस्तो मिठो।
हजुर हजुर।
ऊ फेरि खस भाषा भनेको त कर्णालीमा अलिकति बढी बोलिन्छ होइन,
कर्णाली सुदूरपश्चिममा त्यसको प्रभाव छ भनौँ न।
सुदूरपश्चिममा पनि छ है।
छ। अब जस्तो कि कर्णालीकै आसपासका क्षेत्रहरू जति पनि छन् नि, अब म सुदूरपश्चिमको अछामबाट हो, तर अछामको धेरै भूभागसँग कर्णाली जो बग्छ कि, अब त्यो कर्णाली बग्ने बित्तिकै कर्णालीको संस्कृति, कर्णालीको भाषा धेरै कुराहरू बग्छ।
त्यो नदीसँगै आउँछ।
अझै तपाईँको खसको पनि तपाईँको अछामलाई हामी सुदूरपश्चिमतिर, हामी चाहिँ सुदूरपश्चिम हो, सुदूरपश्चिम भन्दा डोटीको सभ्यता, डोटेली सभ्यतादेखि लिएर डोटी राज्यसँग मान्छेले त्यसरी परिचित हुन्छन्। तर अब अछाम भने चाहिँ हाम्रो चाहिँ डोटी राज्यसँग भन्दा, डोटी सभ्यताभन्दा सिजा सभ्यतासँग हाम्रो सभ्यता मिल्छ बढी, सिजासँग, जुम्लाको होइन।
सिन्जा हुम्लाको सिन्जा जुम्लाको। ओके,
त्यो हिसाबले अछामको भाषा
सांस्कृतिक रूपमा तपाईँहरू त्यता नजिक है।
नजिक। अब कति कति हाम्रो मिल्ने कुरा त धेरै कुरा नै मिल्छ, तर पनि ठ्याक्कै अब हुन्छ नि, ठ्याक्कै बढी मिल्ने भनेको सिजासँग भाषाका हिसाबले, संस्कृति पनि होइन, धेरै कुराहरू
संस्कृतिका हिसाबले। जस्तो तपाईँहरूको त्यो एउटा अर्को डोटेली पनि हुने भयो भाषा।
हजुर
डोटेली र खस बिच चाहिँ कति फरक हो?
फरक छ। जस्तो कि डोटेलीमा खसको तपाईँको खसका विभिन्न भेदहरू छन्। खसको जुम्ली कालीकोटको भेदहरू चाहिँ हेर्नुभयो भने या दैलेखको भेद र अछामको भेद हेर्नुभयो भने करिब करिब मिल्न जान्छ। तपाईँको जस्तो कि अछामीले बोलेको दैलेखीले सजिलै बुझ्न सकिन्छ, तर ठ्याक्कै डोटेली बोलेको मलाई पनि अलिक गाह्रो हुन्छ कि। हुन त त्यही एउटा भेद अन्तर्गतकै हो, तर अलिकति त्यो तपाईँको त्यो त्यसको प्रभाव कसरी पर्छ भने उता कुमाउनीतिर, कुमाउँ गढवालतिरको अलिकति बढी प्रभाव हो कि भन्ने चाहिँ लाग्छ त्यतातिर।
गढवालतिर। भने तपाईँले अनि फेरि अछामी चाहिँ, अछामी नै भाषा चाहिँ
अछामी भनेको ठ्याक्कै खसको एउटा भेद हो, त्यो खस अन्तर्गतकै एउटा भेष भयो। अब अछामी भाषिका विभिन्न भाषिका बनाइएको छ अहिले, खसकै एउटा भेद हो कि। तर अछामलाई चाहिँ अछामको भाषाको विषयमा मलाई एकचोटि ठ्याक्कै तपाईँ हामी पनि त्यही बेला भेटेका थियौँ, आदरणीय के अरे पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूको घरमा एकचोटि जाँदाखेरि हो, उहाँसँग भेट्दाखेरि उहाँले एउटा कस्तो मिठो कुरा गर्नुभएको थियो भने, अछामी भाषा भनेको सुदूरपश्चिमलाई नेपालसँग जोड्ने भाषा हो भन्नुहुन्थ्यो कि।
बैतडीका।
अनि ठ्याक्कै तपाईँको अझै तपाईँको भानुभक्तले लेखेको रामायण, पृथ्वीनारायण शाहको दिव्य उपदेश, त्यहाँमा प्रयोग भएको भाषा भनेको ठ्याक्कै अहिले नै हामी त्यही भाषा बोल्छौँ कि होइन।
ओके,
कुन हो सबैले गुरु भन्नु पर्ने, जो हो हितकै उपदेश गर्ने, पर्ने गर्ने अहिले नै हाम्रोमा प्रयोग हुन्छ कि हामी भन्छौँ।
पर्ने है। अछामी गजल सुनाउँछ तपाईँको मलाई अहिले यो भन्दाखेरि चाहिँ।
ए हुन्छ, म तपाईँलाई एउटा अर्को गजल सुनाउँछु। एसा मिडिया कि क्या मिडिया भन्ना, एसा मिडिया कि क्या मिडिया भन्ना। अब यो मिडियामै आएर भन्न त नहुने हो होइन, तर यो तपाईँको प्रवृत्तिलाई कटाक्ष, अब यो पछिल्लो समय मिडिया क्षेत्रमा पनि एकदम धेरै विकृति छ।
हजुर।
एसा मिडियालाई क्या मिडिया भन्ना, केही हुन्या हो कि निकालिदिउँ भिडिया भन्ना। एसा मिडिया कि क्या मिडिया भन्ना, केही हुन्या हो कि निकालिदिउँ भिडिया भन्ना। मैले तमसुक हेरिराया हुँ बाज्या नाउँ, मैले तमसुक हेरिराया हुँ बाज्या नाउँ, तमी गुगल भन्ना विकिपिडिया भन्ना। मैले तमसुक हेरिराया हुँ बाज्या नाउँ, तमी गुगल भन्ना विकिपिडिया भन्ना। बेली हामील बनाएका यी तुरुपका पत्ता, बेली हामील बनाएका यी तुरुपका पत्ता, आज हामी कनै पान र चिडिया भन्दा, आज हामी कनै पान र चिडिया भन्दा। एसा मिडिया कि क्या मिडिया भन्ना, केही हुन्या हो कि निकालिदिउँ भिडिया भन्ना। त्यसै सुच्या छौ कि गाउँले नेताकन, त्यसै तमिल त्यसै सुच्या छौ कि गाउँले नेताकन, ज्याक लाग्दो छ जिल्लामा सिडिया भन्दा, ज्याक लाग्दो छ जिल्लामा सिडिया भन्दा। मासु भात खाइहेल्ला हामी पन भोट हालिहेल्ला, मासु भात खाइहेल्ला हामी पन भोट हालिहेल्ला। पुछो शेर मासु भात खाइहेल्ला हामी पन भोट हालिहेल्ला, अथा तिनै नेताकन बिग्रिया भन्दा, अथा तिनै नेताकन बिग्रिया भन्दा। एसा मिडिया कि क्या मिडिया भन्दा, केही हुने हो कि निकालिदिउँ हिडिया भन्दा।
तपाईँ गजल लेखनमा चाहिँ कसरी जोडिनु हो?
गजल लेखनमा त अब यो
15 वर्ष 16 वर्ष अगाडि।
अझै धेरै हो। त्यसरी त तपाईँको म ठ्याक्कै कसरी प्रभावित भएको भने घराइसी माहौल नै अलिकति देउडामय थियो। आमाले पनि गीत भन्नुहुन्थ्यो, अलिअलि बुवाले पनि लेख्नुहुन्थ्यो होइन। अनि आमाले गीत भन्ने देउडा गीत भन्ने भइसकेपछि सानैदेखि त्यो देउडासँग एकदम बढी नजिक थियौँ। गजलको अन्त्यानुप्रास देउडाको अन्त्यानुप्रास मिलाउँदा मिलाउँदै देउडा भन्ने हुँदा हुँदै त्यो गजलमा अन्त्यानुप्रास मिलाउनु एकदम सहज भइसकेको थियो। सुरुवात चाहिँ त्यसरी लेख्दै गयो, पछि बुझ्दै जाँदा सिक्दै जाँदा अझै अझै त्यसमा बढी रुचि बढ्दै गयो।
अलिअलि बढी त्यो झुकाव पढ्दै गयो।
हो जोगा
फेरि गजलकारहरूले चाहिँ के छन् एकदम धेरै पढ्दैनन्, अलि बढी हल्ला बढी मात्रै बढी गर्छन्, पढाइ हुँदैन भनेर पनि गजलकारहरूलाई आरोप लगाइन्छ।
हजुर होला, त्यो पनि अब मान्छेले को कति पढ्यो भन्ने नि होला। अब तपाईँ उसले लेखेको कुरा उसको पढाइको परिधिभित्र, जस्तै उसले लेखेको कुरा एकदम धेरै पढेको मान्छेको भन्दा फरक तरिकाले नयाँ कुरा पनि लेखिदिएको हुनसक्छ। तपाईँले धेरै पढ्नु भएको छ तर त्यो कुरा तपाईँले लेख्न सक्नुहुन्न भने नपढेर पनि कोही लेखिदिन सक्छ। लेख्ने कुरा भनेको एउटा कुरा त के भयो भने त्यो अध्ययनसँग त हो, उसले अध्ययन भनेको त किताबी अध्ययन मात्रै नभएर एउटा भोगाई हुनसक्छ, एउटा यथार्थतालाई नजिकबाट निहालेको हुनसक्छ, या उसको कल्पनाकै कुरा पनि अलिक गहिरो हुनसक्छ। त्यो हिसाबले उसले लेखेको कुरा के हो भन्ने कुरा मानक हुनुपर्छ जस्तो लाग्छ एउटा चाहिँ। र उसको अध्ययनले, उसले अध्ययनै नगरेर गलत कुरा लेखेको छ भने त्यहाँ प्रश्न उठाउने ठाउँ चाहिँ हुनुपर्छ, प्रश्न उठाइनुपर्छ।
तर अध्ययन नै गर्ने सन्दर्भमा अध्ययन गर्नु भनेको त फेरि लेख्नलाई मात्रै होइन नि त, त्यो त समाज बुझ्नलाई होला, राजनीति बुझ्नलाई होला, होइन, संस्कृति बुझ्नलाई होला, इतिहास सिभिलाइजेसन बुझ्नलाई होला नि त अध्ययन भनेको त।
हो हो हो
त्यो अध्ययनमा चाहिँ गजलकारहरूले एकदमै कमजोर हुन्छन् अथवा उनीहरू त्यो दुनियाँमै प्रवेश गर्न चाहँदैनन् भन्छन्, हो त्यस्तो हो र?
त्यो त अब कुनै व्यक्ति परक या केही मान्छे परक हो भने त्यो फरक कुरा भयो, कसैले प्रश्न त्यो सवाल गरिएकै हो भने होइन। होइन भने अब पढाइ भन्ने कुरा, लेख्ने पढ्ने कुरा त अब मान्छेले कतिको पढ्ने कतिको लेख्ने, अब उसले अब कतिको समय मिलाउन सक्छ, कतिको अध्ययन गर्छ। तर अध्ययन चाहिँ आवश्यक छ, एकदम जरुरी छ। तपाईँको लेख्दाखेरि पनि केही कुरा लेख्दै हुनुहुन्छ भने केही कुरा अध्ययन नगरेर लेख्न सकिँदैन होइन। त्यो लेख्ने मान्छे त आफैमा त्यो जे लेख्यो त्यही लेख्ने, जे लेख्यो त्यही कुरा सही हुन्छ भन्ने नि हुँदैन, जे लेख्यो त्यही राम्रो हुन्छ भन्ने नि हुँदैन होइन। लेख्न मान्छे मेरो पनि पढाइ अलिक कम त कमै छ, त्यस्तो धेरै दरिलो छैन, तर पढ्दै नपढ्ने भन्ने हुन्न।
तपाईँ कतिको पढ्नुहुन्छ?
म सकेसम्म बजारमा आएका नयाँ पुस्तकहरू लिएर ऊ पनि बनाएको छु, आफ्नो एउटा सानो पुस्तकालय पनि बनाएको छु घरमा,
लाइब्रेरी जस्तो, मिनी लाइब्रेरी।
सानो पुस्तकालय मिनी लाइब्रेरी छ।
ल अन्तिम एउटा गजल सुनाउँछ।
आफ्नाहरू पर्छन् फेला, जाने बेलामा।
कस्तो तपाईँको चर्चित गजल हो यो त, मैले नै धेरै पटक पढेँ होला।
आफ्नाहरू पर्छन् फेला जाने बेलामा र थपिन्छ झन् झमेला जाने बेलामा। आफ्नाहरू पर्छन् फेला जाने बेलामा र थपिन्छ झन् झमेला जाने बेलामा। आफैसँग छुट्टिएर हिँडेको छु आज, आफैसँग छुट्टिएर हिँडेको छु आज, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा। बालाई खोजी ल्याउँछु आमा भर नपर्नु होला, बालाई खोजी ल्याउँछु आमा भर नपर्नु होला, भन्न त आउँछु भनिएला जाने बेलामा, भन्न त आउँछु भनिएला जाने बेलामा। एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, कसले हात हल्लाइदेला जाने बेलामा, कसले हात हल्लाइदेला जाने बेलामा। आफ्नाहरू पर्छन् फेला जाने बेलामा र थपिन्छ झन्झमेला जाने बेलामा।
जाने।
धन्यवाद।